अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि र्याटो लाग्यो, भमिट हुन खोज्यो अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो। जहाँ गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु चौतारीको बर।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग पनि उहाँले आज उहाँलाई भेट्दै हुनुहुन्छ।
जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। र।
धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा एउटा तीज विशेष कार्यक्रम भएको थियो। प्रगतिशील महिलाको समूहको महिला समूहको जुन आयोजनामा त्यहाँको बाबुराम लम्साल सर हुनुहुन्छ अध्यक्ष, उहाँहरू सबैको एउटा कमिटीमा एउटा तीज विशेष कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म आफै एउटा लोकदोहोरी क्षेत्रको व्यक्ति भएर पनि करिब 4-5 वर्षदेखि नै क्षेत्रमा लागि परिराखेको छु र केही गीतहरू बजारमा आइराखेको हुनाले मलाई त्यहाँ पोहोर साल पनि बोलाउनु भएको थियो। म आफ्नै कारणवश त्यहाँ उपस्थित हुन सकिनँ। यसपालि मलाई जसरी पनि आउनुपर्छ भनेर रेडियो धादिङ 106 मेगाहर्जमा सँगै म कार्यरत पनि छु। स्टेसन म्यानेजरले चाहिँ मलाई फोन गर्नुभएको थियो। त्यहाँबाट फोन आएछ, बाबु तिमी त्यहाँ एउटा तीज गीतको प्रतियोगितामा जजको भूमिकामा जानु पऱ्यो भने म हुन्छ। त्यहाँ पोहोर पनि बोलाउनु भएको थियो, जान पाइएन, यसपालि जान्छु भनेर म त्यहाँ पुगेको थिएँ। अब एउटा संयोग हो, प्रगतिशील महिलाले आयोजना गर्नुभयो, आयोजना गरेसँगै पोहोर पनि गर्नुभएको थियो होला, नानी भाइरल हुनुहुन्थ्यो, यदि सबै मिडियामा छाउनुहुन्थ्यो भने पोहोर पनि छाउनुहुन्थ्यो होला सायद। त्यो एउटा संयोग मिलेको मात्रै हो। म पनि यसपालि गएँ, प्रोग्राम सकिसकेपछि त्यसपछि एउटा दोहोरी कार्यक्रम सबैजना महिलाहरू हुनुहुन्थ्यो, विशेष गरी नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर राखेको कार्यक्रममा अनि त्यहाँ हामीले दोहोरी गाउने एउटा कार्यक्रम रह्यो। त्यहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा पनि उपस्थित हुनुहुन्थ्यो मसँगै जजमा। उहाँले र मैले केही दोहोरी गाइसकेपछि नानीलाई पनि दोहोरी गाउने इच्छा जागिसकेपछि उहाँले आफ्नो ठुलो मम्मीलाई, त्यो मैले पछि थाहा पाएको कुरो, ठुलो मम्मीलाई भन्नुभएको रहेछ, दाइसँग म पनि दुई चार टुक्का दोहोरी गाउँछु। मलाई आएर भन्नुभयो ओके हुन्छ केही छैन। अनि दोहोरी गाउने क्रममा उहाँले गलबन्दी च्यातियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिल घुमे फनन कान्छा तिम्रो नाम के हो भनन भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा। मैले दोहोरी सुरु यदि गर्थेँ, दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई अथवा नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन। त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको 2-3 टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिनु न, यत्रो सानो नानीसँग दोहोरी गाउन पाइयो, त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको, उहाँले भिडियो खिचिदिनु भएछ। करिब 9 मिनट 21 सेकेन्डको जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको 2-3 टुक्का पनि छैन, बिचका भिडियोहरू छन्। अनि त्यो भइसकेपछि म घरमा आएँ, फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो कि भने नानी 6 कक्षा 6-7 मा पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गर्दाखेरि अहिले म माफी चाहन्छु, 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ। त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन। मैले गाएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ, तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ। गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अहिले पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नुभयो तपाईँको भिडियो दिन मिल्छ, अब मेरो 18 सब्सक्राइब के नै हुन्छ र, मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँ माथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ। मैले धादिङ बेसीमा नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ। जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा अनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा, अनि खोजिसकेपछि नम्बर पाएँ। अनि यस्तो यस्तो छ के गर्ने हुन्छ, मिडियाहरू आउँदै हुनुहुन्छ अरे, नानीको दोहोरी राख्नलाई हुन्छ भने। सुरु सुरुमा त हामी आफैले मादल बोक्यौँ गयौँ, हार्मोनियम बोक्यौँ, एउटा चौतारामा बस्यौँ अनि सँगै गऱ्यौँ। पछि पछि भइसकेपछि अब अलिक अझै बढी चर्चा पाउँदै गइसकेपछि हामीले त्यो पनि सम्भावना हुन सकेन। बिस्तारै हामीले त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामीले कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाई कृष्ण कणेलको दाईले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ।
ओए, क्यामेरा यहाँ आउने गरेर यस्तै बस्छ यार।
त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ। बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामीले सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानु भयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्योसँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टै छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामी यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना, कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको।
आज म बिरामी छु, त्यही भएर सरी आज म हजुरहरूसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भनिदेऊ नि त ल।
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि र्याटो लाग्यो, भमिट हुन खोज्यो अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने त्यसो भए धादिङ जाँदैछ।
हजुर हजुर।
हिजो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणी?
त्यो पनि होला।
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
हजुर,
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसलाई अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू त्यो आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त। तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त।
नरौ है बहिनी,
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे।
सबै तिम्रो दाइ बहिनी हो।
म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस् त, धन्यवाद।
पुरानै शब्द।
ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
सङ्गीत पढ्ने व्यवस्था पनि कसैले गरिसक्यो भन्ने सुनेका छौँ हामीले होइन। अर्को औपचारिक शिक्षाको लागि पनि एलिजाजीले परेको सबै लगानी गर्ने रे भन्ने पनि सुनेका छौँ। यो सबै कुरा के हो, स्पष्ट पारिदिनुहोस्।
यो यस्तो छ, अब हामी हिजो एबिसी टेलिभिजन कार्यक्रममा आयौँ। इन्द्रेणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रेणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिस्नाको घारीमै फालेँ होइन, नानीले त्यति राम्रो गाउनुभयो। तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्यो सँगै अनि उहाँले भन्नुभएको छ अब पढाइसँगै पढाइ पनि त जोड्नु पर्यो। हामी हिजो धमलाको हमलामा पनि गयौँ होइन, लगायत इन्द्रेणी विशेष हाम्रो लागि इन्द्रेणी हो, इन्द्रेणी टिममा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी, हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ होइन। धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन वहीँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको हो। उहाँ मात्रै नभएर कृष्ण दाई इन्द्रेणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु। उहाँले पनि भन्नुभयो, होइन भन्न त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर परिवारसँगै नानीसँगै हामी त्यो कुरा उहाँले भन्नु जस्तो तपाईँले भन्नुहुन्छ भोलि अरू अरू पनि आउनु होला।
हामीले कार्यक्रम गर्दै थियौँ किनकि आजै उहाँले माननीय मन्त्रीज्यूलाई पनि भेट्नुहुन्छ र त्यो सेड्युल अनुसार हामीले 1 बजेको समय निर्धारण गरेका थियौँ, तर उहाँहरू आज नै धादिङ फर्किनु पर्ने कारणले गर्दा उहाँकै विशेष अनुरोधमा हामीले 10 बजेको लागि यो समय निर्धारण गरेका हौँ। रह्यो सवाल तल सिङ्गल इन्टरभ्यू इन्डिभिजुअल दिनुभयो, त्यो गलत हो, म पनि गलतै भन्छु, किनभने यहाँ एउटा यत्रो प्रोग्रामको संयोजन गरेर सबै साथीहरू यहाँ जम्मा भइरहँदाखेरि कोही एउटा व्यक्ति विशेषले इन्टरभ्यू गर्नुभएको भए त्यो हामीलाई त जानकारी छैन, हामीसँगको समन्वयमा पनि भएको छैन, उहाँहरूले कसरी के गर्नुभयो त्यो उहाँहरूको पाटो भयो। तर म यति मात्र भन्छु कि यहाँ यो कार्यक्रम हुँदै गर्दाखेरि यत्रो साथीहरूलाई यहाँ कुराएर आफूले त्यो समय होल्ड गरिदिनु मलाई लाग्छ त्यो नैतिक हिसाबमा पनि असुहाउँदो कुरा हो। यदि उहाँहरूसँग त्यस्तो इन्डिभिजुअल्ली लिनु थियो भने कार्यक्रम सकिए पछाडि लिएको भएदेखि हुन्थ्यो। र साथी दुईजना साथीले अलिकति बढी असन्तुष्टि जनाउनु भयो। मैले जब
दुईजना होइन, सबैले सबैले सबैले, दुईजना होइन है, सबैले,
ठिक छ, अब अलि बढी तपाईँहरूको नेतृत्वदेखि सुन्नु न, अब सबैजनाले ल सुन्नु सुन्नु, अब नबोल्नु न, सबैजना अब हामी तल जाउँ भनेर यहाँले अलिकति हुल हुज्जतको स्थिति आइसके पछाडि मैले तपाईँहरूलाई बस्न मन छ भने बस्नेहरू बस्नु, नभए जानु भने यदि यसबाट तपाईँहरूकै प्रति त्यस्तो दुःख भएको छ भने म क्षमा याचना पनि गर्न चाहन्छु, आत्मआलोचित हुन चाहन्छु।
सबैले हो, दुईजना होइन, सबैले हो।
हामी सबैको सहकार्यबाट र हामी एकअर्काको परिपूरक हौँ। तपाईँहरूकै कारणले गर्दा आज संवाद चौतारी यो ठाउँमा छ र भोलिका दिनहरूमा पनि यस्तै तपाईँहरूको साथ सहयोग, माया, सद्भावको यो हामी सदैव अपेक्षा गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ हामीले विषयवस्तुको गाम्भीर्यता र संवेदनशीलतालाई नै बुझ्नुपर्ने हुन्छ र त्यो बुझ्नुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्दै बहिनीले केही समय रेस्ट गरिरहेका छिन्। यत्रो क्यामेराहरू एकैचोटि फेस नगरेको स्वाभाविक रूपमा होपलेस हुनसक्छ बच्चा, उनको त्यो एउटा संवेदनशीलतालाई पनि हामीले कायम राखौँ, शान्तपूर्वक यो कार्यक्रममा सरिक हौँ। म साथीहरूलाई यो अनुरोध गर्छु। र सबैभन्दा पहिला आज चाहिँ हामी उनको बारेमा उहाँले के कुराहरू राख्नुहुन्छ र यस पछाडि उहाँले मन्त्रीज्यूसँग भेट्ने पनि कार्यक्रम छ, हामी त्यतातिरको पनि चाँजो पाँचो मिलाइरहेको छौँ। संवाद चौतारीले त्यसको कोर्डिनेसन गरिरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग पनि उहाँले आज उहाँलाई भेट्दै हुनुहुन्छ, त्यसको संयोजन पनि हामीले गरिरहेछौँ।